नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो टिकाराम कँडेल।
हजुर।
मेरो घर चाहिँ यहीँ भरतपुर 4 को चाहिँ त्यो अझै चोक भन्ने ठाउँमा पर्छ।
हजुर, यहाँ मिना खरेलज्यूलाई भेट्न आएको बेला हामीले तपाईँलाई भेट्टायौँ।
हजुर हजुर,
तपाईँहरू कतिको आशावादी हुनुहुन्छ यसपालि कङ्ग्रेसले निर्वाचन जित्छ भन्नेमा?
धेरै राम्रो चाहिँ आशावादी नै छौँ, किनभने म एउटा विशेष गरेर यो म धार्मिक लाइनमा लागेको हुनाले योभन्दा पहिला पनि अब हामीले सबैको चाहिँ नि मतबाटै हाम्रो रविजीलाई जिताएर पठाइयो। यो अब दुई दुई वर्षको चाहिँ नि कार्यकालमा उहाँले धार्मिक विषयको कुरालाई हामीले हाम्रो एउटा धार्मिक मठ मन्दिरको तर्फबाट आयोजना गरेको कार्यक्रममा पनि उहाँलाई सहभागी बनाइयो र यो धार्मिक विषयमा पनि केही चाहिँ बोलिदिनुहोस् भनेर उहाँले धार्मिक कुरामा धार्मिकको लाइनमा पनि उहाँले चाहिँ बोल्नु भएन। त्यसैले अब अहिलेको चाहिँ परिप्रेक्ष्यमा मिना खरेललाई हामीले सपोर्ट किन गर्ने त भन्दाखेरिमा करिब करिब हाम्रो यो क्षेत्रको धेरै नै चाहिँ नि तपाईँको अधिकांश चाहिँ नि हाम्रो धर्मावलम्बी भएको हुनाले उहाँको बुवाको नाम चाहिँ जयप्रसाद खरेल हो, मिना प्रसादको चाहिँ के मिना खरेलको बुवाको। उहाँ हामी स्थानीय लेभलको हैसियतले 18 सालमा हामी यहाँ आएर बसोबास गरेको हो। 18 सालमा उहाँले हाम्रो वैदिक हिन्दू धर्म परम्परा अनुसार उहाँले शिव पञ्चायन मूर्तिको चाहिँ उहाँले पूजा गर्नुहुन्थ्यो। त्यो निरन्तरता एउटा चाहिँ नि मिना बहिनीले आफ्नो जीवन अहिलेसम्म चाहिँ एउटा सबै चाहिँ नि तपाईँको एउटा के अरे जीवन व्यतीत चाहिँ नि उहाँले सामाजिक क्षेत्रमा नै बिताउनु भयो होइन। त्यसै गरेर त्यो धार्मिक परम्परालाई पनि अक्षुण्ण रूपले राखेर त्यो बुवाले गर्दै आउनुभएको चाहिँ त्यो कार्यक्रमलाई अहिलेसम्म पनि बिहान उठ्दाखेरिमा उहाँले बिहान शङ्ख बजाएर चाहिँ पूजा गर्नुभयो। तर हामीलाई आशा छ हिन्दू धर्म चाहिँ तपाईँको समेतको चाहिँ एउटा चाहिँ एजेन्डा उहाँले संसदमा पुर्याएर कमसेकम हाम्रो चाहिँ एउटा नेपालीहरूको अधिकांश नेपालीहरूको त्यो इच्छा परिपूर्ति गर्नुहुन्छ भन्ने सन्दर्भमा हामी अहिले मिनालाई भोट दिन पर्ने कारण त्यसरी भएको।
उहाँ आफ्नै मुद्दा मामिलामा हुनुहुन्थ्यो, तर अब यहाँ यो क्षेत्रमा तपाईँहरूले भनेका, उहाँले घोषणापत्रमा भनेका कुरा त काम गर्नै बाँकी थियो। अर्को एकचोटि जिताएर पठाउँदा त उहाँले काम गर्नु हुन्थ्यो होला।
होइन, त्यो हजुरले भनेको कुरो त सही हो, तर पनि दुई दुई वर्षसम्म त उहाँको त नजिक त हेरियो नि त। फेरि दुई दुई वर्षसम्म पनि हामीले अब अघि नै चाहिँ हामीले चाहिँ यहाँ एउटा कुरा गर्ने सन्दर्भमा यो बाटो बनिरहेछ, यो बाटोको पनि संयोजक म बनेको, यहाँबाट करिब करिब 4 किलोमिटर मेरो संयोजकमा बाटो बनेको। हामीले यहाँ चाहिँ के भने यो ढल समेतको चाहिँ बाटोको चाहिँ एउटा रेखाङ्कन गरिदिनुहोस्, कमसेकम यसको चाहिँ तपाईँको एउटा थालनी गरिदिनुहोस्। अब हाम्रो राष्ट्रिय चाहिँ तपाईँको एउटा रूपमा नै अब यो रङ्गशालामा जाने बाटोको यो मुहान पर्छ। म यहाँको स्थानीयवासीको हैसियतले हामीले त्यो कुराहरू राखियो, तर के भने उहाँले त्यसमा चाहिँ नि तपाईँको केही पनि पहल चाहिँ गरिदिनु भएन कि। त्यसैले अब उहाँको अब पनि तेस्रो पटकमा के चाहिँ काम गर्नु होला भन्ने विश्वास चाहिँ हामीलाई त्यो नलागेको हो।